भन्दछौँ। शिवहरिजी।
नमस्कार, पहिला हजुरहरूलाई नमस्कार, त्यसपछि हजुरलाई नमस्कार। किनकि हजुरकै उसमा मैले यो हजार जुनीसम्म भन्ने गीतमा अभिनय गर्न पनि पाएँ र केही सिनहरू पनि छ। मलाई पहिल्यैदेखि लागेको इच्छा थियो हजुरसँग काम गर्ने, मैले पाएँ। यो गीत सुटिङ गरुन्जेलको अनुभवमा अब डाइरेक्टर राम्रो, कोरियोग्राफर राम्रो, क्यामेराम्यान राम्रो, कलाकार राम्रो भएर होला यति इन्जोय गरियो यो 4 दिनसम्म। किनकि 4 दिन नलाग्ने गीत थियो, वास्तवमा 3 दिन लाग्ने गीत थियो, तर एक दिन 4-5 घन्टा लाइन गयो, त्यसले हामीलाई डिस्टर्ब भयो। सुरुका दिनमा हामीले थोरै मात्रै सुरु गऱ्यौँ, ओपनिङ सुरु भएको थियो, छोटो थियो, त्यसले गर्दाखेरि यो गीत राम्रो त्यतिकै थियो र कलाकार राम्रो त्यतिकै भएको हुनाले हामीलाई यो 4 दिन बितेको थाहा नै भएन। गीत चाहिँ फेरि सुकुटी सदन साउनी भटमास भुटन साउनी भन्ने गीत छ। यो हामीले आफू खेलेको फिल्म गीत भनेर होइन कि यो गीत एकदम भाइरल हुने सम्भावना छ। मलाई एकदमै राम्रो लागेको छ। यहाँ सुन्ने देख्ने हेर्नेहरूले पनि एकदमै राम्रो भन्ठान्नु भएको छ। र यसले त्यही किसिमले हजार जुनीसम्मलाई पनि तानेर यो गीतले अझ माथि लैजानेछ हाम्रो युनिटलाई। र यो गीत त एउटा नमुना मात्रै हो, अर्को 4वटा गीत पनि छ मैले सुनेअनुसार। यो यसमा जम्मा 5वटा गीत छ, सबै गीत मैले सुनेअनुसार एकदमै राम्रो छ। त्यसले गर्दाखेरि यहाँहरूले यो गीत युट्युबमा आउनासाथ सेयर गर्ने, सब्सक्राइब गर्ने, सबै चिज गरिदिनु होला र हजार जुनीलाई एकदमै आशीर्वाद दिनुहोला। उहाँ नाई नभन्नु ल 1 देखि 5सम्म आफ्नो फिल्मलाई हिट बनाइसक्नु भएको डाइरेक्टर साहबसँग काम गर्न पाएको छु। मेरो यो एउटा गीतको उसले नै सुटिङले नै एकदमै ठुलो लामो यो युनिटसँग अनुभव बेहोरेको जस्तो महसुस भइरहेछ। त्यसले गर्दाखेरि मैले आफूलाई एकदमै भाग्यमानी पनि सम्झेको छु। म धेरैजसो फिल्ममा खेलिरहन्न अचेल, म ब्यानर चोइस गरेर खेल्ने भएको हुनाले यो ब्यानरमा उहाँसँग हाम्रो विकास सरसँग काम गर्न मलाई ठुलो इच्छा थियो, आज त्यो इच्छा पुगेको छ। त्यसले गर्दाखेरि मलाई एकदमै खुसी लागेको छ, रमाइलो।
अनि शिवहरिजी, तपाईँ डान्सर त होइन, अब यसमा छमछमी नाच्नु भएको छ, अब तपाईँलाई यसमा यो विधाको अनुभव चाहिँ कस्तो छ?
डान्स यो चाहिँ अब खुलेर गर्न सक्यो भने अलिअलि कम्मर मर्काउन सकिने रहेछ। मैले कोसिस गरेको छु, म डान्सर त होइन। र एउटा के पनि आशा छ भने दर्शकहरूबाट कमेडियनलाई अलिकति बिगाऱ्यो भने पनि उहाँहरूले माफी दिनुहुन्छ भन्ने छ। तैपनि आफूले सकेको आफूले जानेको गरेको छु। यो नाच्ने चाहिँ मेरो विधा होइन, तैपनि जति मैले पाएको छु रोल त्यसमा चाहिँ न्याय गरेको छु जस्तो लागेको छ।
ए ल, अब आज लगभग यो गीतको हामीले छायाङ्कन सिद्ध्यायौँ।
हजुर,
अब हाम्रो भेट चाहिँ दमकमा दृश्यमा।
दमकमा हुन्छ हाम्रो, त्यहाँ अलिकति सिन बाँकी छ, त्यो सिन हामी दमकमा गर्छौँ।
हजुर,
यो सुटिङ अब यहाँ काठमाडौँमा गीत सिद्ध्याएर हामी पोखरा, पोखराबाट नारायणघाट, नारायणघाटबाट दमक, अनि त्यसपछि धेरै आर्टिस्टहरूको पुरै गेटअप चेन्ज भएर सिक्किम गएर गीत इन्डिङ भएर आउँछ। त्यसपछि यहाँहरूले हेर्न पाउनुहुनेछ। फेरि पनि यहाँ सबै दर्शकहरूलाई साक्षी राखेर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you शिवहरिजी।
आगामी दिनहरूमा अरू फिल्महरूमा पनि आइयो भने, अरू फिल्महरू पनि गरियो भने यहाँहरूले हेरिदिने गर्नुहोला, किनकि नेपाली फिल्मलाई यहाँहरूले जति माया गरिदिनुहुन्छ त्यति नै हामीलाई हौसला बढ्छ। नेपाली प्रड्युसर, नेपाली डाइरेक्टर, नेपाली कलाकारलाई नै माथि पुर्याउनुपर्छ नेपालीहरूले। कसै कसैले यसो अलिकति केही नपुग राख्या होलान् फिल्ममा, अलिकति राम्रो मन नपर्न सक्छ, त्यसलाई सुझाव दिने गरिदिनु होला। राम्रो फिल्मलाई एकदमै सपोर्ट गरिदिने गर्नुहोला। नेपाली मन नेपालीपन हजार जुनीसम्मलाई। हस्, नमस्ते।
नाई नभन्नु ल र हजार जुनीमा चाहिँ कतिको भिन्नता छ सर?
हजुर,
नाई नभन्नु ल र हजार जुनीमा स्टोरीको डिफ्रेन्स?
डिफ्रेन्ट छैन, लभ स्टोरी फिल्म हो, चलचित्र हो। अब नाई नभन्नु लमा पारिवारिक प्रेम कथामा आधारित चलचित्र त्यो सिरिजमा हामीले बनाएका थियौँ भने हजार जुनी पनि त्यस्तै नै पारिवारिक कथामा बनेको, प्रेम कथामा बनेको चलचित्र हो।